अहिले हामी लुम्बिनीको मायादेवी मन्दिर परिसरमा छौँ र यहाँ अब केही बेरमै श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाको यहाँ सवारी हुँदैछ र उहाँलाई स्वागत गर्नका लागि नेपाल सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारी, त्यसैगरी प्रदेशका पर्यटन मन्त्री लगायत उच्च पदस्थ नेपाल सरकारका व्यक्तित्वहरूको उपस्थिति रहेको छ। यसैगरी लुम्बिनी विकास कोषका उपाध्यक्ष लगायत कार्यकारिणी सदस्यहरू, कर्मचारीहरू, सुरक्षाकर्मीहरू र यस क्षेत्रका प्रमुख प्रशासकहरूको उपस्थिति रहेको छ र अहिले केही बेरमै यस मायादेवी मन्दिर परिसरमा राष्ट्रपति सिरिसेना आउनुहुनेछ र यसरी हामीले देख्न सक्छौँ भव्य रूपमा स्वागतको तयारी गरिएको छ। र यसरी सरोज, आज जुन श्रीलङ्काका राष्ट्रपतिले यो मायादेवी मन्दिरमा को दर्शन गरिसकेपछि यहाँ मायादेवी मन्दिर परिसरमा बुद्ध पूजा गर्ने कार्यक्रम रहेको छ। र सरोज, हामीले के बुझ्न सक्छौँ भन्दा यो लुम्बिनीमा विशेष गरेर जति पनि पर्यटकहरू आउनुहुन्छ बढी मात्रामा श्रीलङ्काली जनताहरू पर्यटकको रूपमा यहाँ आउनुहुनेछ र श्रीलङ्का र नेपालको सम्बन्धको बारेमा पनि यो भ्रमणले ठुलो महत्त्व राख्नेछ र यसबारेमा हामी लुम्बिनी विकास कोषका उपाध्यक्षसँग पनि हामी केही कुरा गर्न गइरहेका छौँ। र सरोज, जसरी यो लुम्बिनी विकास कोषमा श्रीलङ्काका राष्ट्र प्रमुखको यो भ्रमण निकै नै नेपाल र श्रीलङ्काको दुई देशको बिचको सम्बन्धलाई पनि यसले एकदमै स्थापित गरेको छ र हामीसँग लुम्बिनी विकास कोषका उपाध्यक्ष हुनुहुन्छ, भिक्षु हुनुहुन्छ र उहाँसित हामी थोरै कुरा गर्दैछौँ। जस्तो यो भ्रमणले यो समग्र नेपाल र श्रीलङ्काको बिचको सम्बन्धलाई कसरी अगाडि बढाउँछ जस्तो लाग्छ?
श्रीलङ्का एउटा बौद्ध राष्ट्र भएको नाताले नेपाल र श्रीलङ्काको सम्बन्ध पनि बुद्ध र लुम्बिनीसँग जोडिएको छ। एउटा बौद्ध राष्ट्रका प्रमुख चाहिँ अरू नै सम्मेलनमा आउँदा पनि नेपालमा आएपछि बुद्ध जन्मेको जन्मस्थल दर्शन र पूजा गरेर जान्छु भनेर परम्परा बसाल्दा उहाँभन्दा अगाडि पनि राष्ट्रपतिजी आउँदाखेरि यहाँ आउनु भएको थियो। अहिलेको मैत्रीपाला सिरिसेना पनि यहाँ आएर पूजाआजा गरेर जानुहुँदा यसले श्रीलङ्काली जनतामा चाहिँ भएको श्रद्धालाई अझ थप प्रगाढ बनाउँछ। यो दुईटा देशलाई अझ नजिक पनि ल्याउने।
र जस्तो आजको कार्यक्रममा यहाँको लुम्बिनीको मास्टर प्लानको बारेमा पनि लुम्बिनी विकास कोषले उहाँलाई जानकारी गराउँदैछ र त्यो मास्टर प्लान कहाँसम्म पुग्यो र त्यसको बारेमा उहाँलाई के गरिदिनुहुन्छ?
अब हामीले धेरै औपचारिक कार्यक्रम राखेको छैन, संक्षेपमा थोरै मास्टर प्लानको बारेमा जानकारी दिइन्छ। हाम्रो सरकारले यसलाई विशेष गरेर मन्त्रीजीको पहलमा आउँदो 3 वर्षभित्र लुम्बिनीको योजना जसरी पनि सकाउने भन्ने जुन तयारी भएको छ उहाँहरूलाई पनि त्यो सेयर गर्नेछौँ। लुम्बिनीको विकासमा श्रीलङ्का सरकार पनि हातमालो गर्दै हिँडेको छ। आशा छ आउँदो दिनमा पनि हामी नजिक बसेर काम।
सरोज, हामीले देख्यौँ जसरी लुम्बिनीको विकासमा श्रीलङ्काली सरकारले पनि हातोमालो गर्दैछ र यो भ्रमण निकै नै महत्त्वपूर्ण मानिन्छ र यसरी स्वयं नेपाल सरकारका पर्यटन मन्त्री रविन्द्र अधिकारी स्वयं उहाँलाई चाहिँ श्रीलङ्काका राष्ट्रपतिलाई स्वागत गर्न बिहानैदेखि यहाँ उपस्थित हुनुहुन्छ र हामीले केही बेर अगाडि उहाँसित पनि संक्षिप्त कुरा गरेका थियौँ। निकै नै उपलब्धिपूर्ण हुने आशा गरिएको छ यो भ्रमण, किनभने लुम्बिनी र लुम्बिनी बुद्ध जन्मस्थल लुम्बिनी र श्रीलङ्का जहाँ अधिकांश त्यहाँका जनताहरू बुद्ध धर्म अँगाल्छन् र त्यो श्रीलङ्का र नेपालको बारेमा अथवा श्रीलङ्का र लुम्बिनीको सम्बन्धको बारेमा यो भ्रमणले निकै नै फलदायी हुने हामीले अपेक्षा गरेका छौँ र निकै नै सुरक्षा व्यवस्था अत्यन्त कडा बनाइएको छ। र अब केही बेरमै लुम्बिनीको मायादेवी मन्दिर परिसरमा अब राष्ट्रपति सिरिसेनाको स्वागत गर्नका लागि यहाँ सम्पूर्ण उपस्थिति भएको छ र सम्पूर्ण तयारीहरू पुरा भएको छ र यसरी हामी प्रत्यक्ष प्रसारण मार्फत आज यहाँ लुम्बिनी परिसर जो मायादेवी मन्दिरको नजिकबाट हामी प्रत्यक्ष प्रसारणमा हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको अवस्था देखाइरहनेछौँ। सरोज,
धन्यवाद गोपाल।
श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना अहिले लुम्बिनी आइसक्नु भएको छ र केही बेर पछि लुम्बिनीको यो मायादेवी मन्दिर परिसरमा उहाँले मन्दिरको अवलोकन गर्नुहुन्छ, मन्दिरको दर्शन गर्नुहुनेछ, त्यसपछि यहाँ बौद्ध पूजा गर्नुहुन्छ र यसका लागि सम्पूर्ण तयारीहरू पुरा भइसकेको छ। र सरोज, अहिले लुम्बिनी विकास कोषका पदाधिकारी, लुम्बिनी विकास कोषका कर्मचारीहरू सबै र यहाँ अवस्थित भिक्षुज्यूहरूले उहाँलाई चाहिँ स्वागत गर्ने र तयारीमा उहाँहरू बसिरहनु भएको छ र यस क्षेत्रको सुरक्षा व्यवस्था निकै नै कडा पारिएको छ। लुम्बिनी परिसरमा चारैतिर सुरक्षा व्यवस्था कडा पारिएको छ र लुम्बिनीलाई अहिले श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना आउने भएपछि यहाँ सिँगारिएर भव्य स्वागत गर्ने तयारी गरिएको छ। र यसरी सरोज, यसरी जो श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेनाको लुम्बिनी भ्रमणबाट यस क्षेत्र समग्र लुम्बिनी क्षेत्रको विकासका लागि पनि महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। र यहाँ आइसकेपछि राष्ट्रपति सिरिसेनाले यहाँ स्थित लुम्बिनी।
गुरु योजनाको बारेमा पनि जानकारी उहाँले लिनुहुनेछ र लुम्बिनी विकास कोषले उहाँलाई गुरु योजनाको प्रगतिका बारेमा पनि जानकारी गराउने कार्यक्रम हामीले थाहा पाएका छौँ। र अहिले हामी लुम्बिनी स्थित मायादेवी मन्दिर नजिकबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र यति बेला यो भ्रमण जो श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले लुम्बिनीमा जुन भ्रमण गर्दै हुनुहुन्छ, यो भ्रमणले समग्र नेपाल र श्रीलङ्का बीचको धार्मिक सम्बन्धलाई के कस्तो टेवा पुर्याउँछ भनेर हामी केही कुरा गर्न गइरहेका छौँ। र हामीसँग यतिखेर अखिल नेपाल भिक्षु सङ्घका अध्यक्ष तथा लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार हुनुहुन्छ भिक्षु मैत्रेय हुनुहुन्छ र हामी थोरै कुरा गर्दैछौँ। जस्तो आज केही बेरमै अहिले श्रीलङ्काका राष्ट्रपति सिरिसेनाले यस क्षेत्र लुम्बिनी परिसर मायादेवी मन्दिरको अवलोकन गर्नुहुनेछ र यहाँ बुद्ध पूजा गर्नुहुनेछ र यो भ्रमणले समग्र यसको र श्रीलङ्काको आध्यात्मिक एवं धार्मिक सम्बन्ध र यस क्षेत्रको विकासलाई के कस्तो टेवा पुर्याउँछ जस्तो लाग्छ हामीलाई?
श्रीलङ्का 77% बुद्धिस्टहरू भएको देश हो र भगवान बुद्धको कालदेखि नै श्रीलङ्का बौद्धमय बनेको हामीले वंशावलीहरूमा पढेका छौँ। जस्तै श्रीलङ्कामा भगवान बुद्ध 3 चोटिसम्म जानुभएको उहाँको महावंश वंशावलीमा उल्लेख भएको छ। त्यसपछि फेरि राजा अशोकले आफ्ना छोरा र छोरी महेन्द्र अरहन्त महास्थविर र सङ्घमित्ता भिक्षुणीलाई पठाएर धर्म त्यहाँ स्थापना गरेको अवस्था छ। त्यसकारण महेन्द्र अरहन्त महास्थविरलाई उपबुद्ध भन्ने पनि त्यहाँ चलन छ। त्यसकारण त्यहाँ त्रिपिटकको लिपिबद्ध पनि सबभन्दा पहिला आलोक विहार भन्ने मातले भन्ने ठाउँमा श्रीलङ्कामै पहिलोचोटि चौथो शताब्दीमा वलगम्बा राजाको पालामा लिपिबद्ध भएको हो र त्यो बेलादेखि नै भगवान बुद्धको धर्मलाई राम्रोसँग सुरक्षित भएको देश हो र त्यहाँका मानिसहरूले स्पेसली बौद्धहरूले लुम्बिनी एकचोटि जिन्दगीमा जानुपर्छ भनेर उहाँहरू धेरै मेहनत गर्नुहुन्छ आउनुको लागि र गरिब मानिसहरूले पनि अलिअलि चामल जम्मा गरेर उहाँहरूले लुम्बिनी आउने प्रयास गर्नुहुन्छ र सकभर लुम्बिनी एकचोटि गयो भने आफ्नो धर्म अझ बढ्छ भन्ने उहाँहरूको हुन्छ। र नेपालको परिप्रेक्ष्यमा कुनै पनि राष्ट्रपति, पहिलो राष्ट्रपति विलियम गोपालदेखि लिएर जेआर जयवर्धन, प्रेमदास, महेन्द्र राजपक्ष उहाँहरू पनि आइसक्नु भएको छ र मैत्रीपाल सिरिसेना पनि यसपालि पहिलो पटक उहाँ लुम्बिनी आउँदै हुनुहुन्छ। यसबाट भगवान बुद्धको जन्मस्थलको बारेमा अझ बढी प्रचार हुने ऊ छ र श्रीलङ्कामा पनि अब कोही कोही मानिसहरूले श्रीलङ्कामै बुद्ध जन्मिया पनि भन्न थालेका छन् र कसैले इन्डियामा जन्मिया भन्छन्, तर लुम्बिनी भगवान बुद्ध जन्मथल हो, वर्ल्ड हेरिटेजमा लिस्ट भइसकेको छ। 1896मा अशोक पिलरको पत्ता लागिसकेको छ। त्यसकारण यसमा केही हामीले डिस्प्युट मान्नु जरुरी छैन र उहाँहरूले पनि भगवान बुद्ध जन्मथलोलाई श्रद्धा राखेर आइराख्नु भएको छ। यसबाट नेपाल र श्रीलङ्काको अझ बढी सम्बन्ध राख्नलाई धेरै मजबुत पार्नेछ।
जस्तो सरोज हामीले देख्यौँ, यसरी जो राष्ट्रपति सिरिसेनाको यहाँ लुम्बिनीमा पहिलोपटक भ्रमण हुँदैछ र यो भ्रमणले नेपाल र श्रीलङ्काको धार्मिक सम्बन्धको पनि विकास हुनेछ र यो बुद्ध जन्मस्थल लुम्बिनी संसारभर यसको प्रचार प्रसार हुन र यसले प्रसिद्धि पाउनलाई पनि ठुलो सघाउ पुग्नेछ भन्ने हामीले भर्खरै कथन सुन्यौँ। हामीसँग हुनुहुन्थ्यो भिक्षु मैत्रेय, जो लुम्बिनी विकास कोषका आध्यात्मिक सल्लाहकार पनि हुनुहुन्छ र यसरी अहिले केही बेरमै यो लुम्बिनी मन्दिर मायादेवी मन्दिर परिसरमा राष्ट्रपति सिरिसेनाको भ्रमण हुने तयारी भइरहेको छ र हामीले देख्न सक्छौँ चारैतिर सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। सञ्चार माध्यमहरूलाई पनि पस्नलाई प्रतिबन्ध जस्तै लगाइएको छ। जसरी हामी अहिले प्रत्यक्ष प्रसारणमा जुटिरहे पनि हामी केही बेरपछि यो ठाउँ स्थान छोड्नुपर्ने हुन्छ। सञ्चार माध्यमलाई पनि सहज प्रवेश भएको छैन र अलिकति दुःखद कुरा छ सरोज, जसरी लुम्बिनीको बारेमा यसरी प्रत्यक्ष प्रसारणमा हामी जुटिरहँदा यस ठाउँबाट जो राष्ट्रपति सिरिसेनाले अहिले केही बेरमा बुद्ध पूजा गर्नुहुनेछ र मायादेवी मन्दिर परिसरको उहाँले अवलोकन गर्नुहुनेछ र त्यो हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले प्रत्यक्ष प्रसारणमा देखाउन नसक्ने भएका छौँ। यसका लागि हामी लुम्बिनी विकास कोषसँग पनि पटक पटक अनुरोध गरिरहेका छौँ, तर हामीलाई यहाँ रहेका सुरक्षाकर्मीहरूले केही बेरपछि नै हामीलाई यहाँबाट हटाउने तयारी भइरहेको छ। यद्यपि हामीले आश गरेका छौँ यो भ्रमण निकै नै उपलब्धिपूर्ण छ। जसरी भिक्षु मैत्रेयले भन्नुभएको छ, यो भ्रमणले समग्र श्रीलङ्काली जनता जो जिन्दगीमा एकपटक लुम्बिनीको भ्रमण गर्नुपर्छ, लुम्बिनीमा जानुपर्छ र मायादेवी मन्दिरकोमा पूजा गर्नुपर्छ भन्ने जुन चिन्तन बोकेका श्रीलङ्काली जनता र त्यहाँका राष्ट्रपतिको यो भ्रमणले समग्र लुम्बिनी क्षेत्रको प्रचार प्रसारमा ठूलो टेवा पुग्ने अपेक्षा गरिएको।